चाहेको बेला प्रमाण देखाउन सक्नुहुन्छ?
हामी सक्छौँ, किन नसक्नु? अहिलेसम्म 30-35 वर्ष हामीले उहाँलाई सत्तामा पुऱ्याएको हाम्रो भोटबाट।
सुशीला कार्की चाहिँ बारबारा फाउन्डेसनबाट परिचालित छ भन्ने प्रमाण तपाईँहरूसँग छ?
हामीलाई त प्रमाण चाहियो भने ल्याउन सक्छौँ। के त
चाह्यो भने ल्याउन सक्नुहुन्छ कि तपाईँहरूसँग छ?
त्यो हामीसँग छ। हामीले चाहिएको अवस्थामा ठुक्क गणतन्त्र, त्यो गगन चोर बाख्रा चोर हो, त बाख्रा चोर। अझ मै भन्ने तपाईँले याद गर्नु, मलाई गगनलाई अझ पनि खुल्ला चुनौती भन्छु। गगनले 62 र 63मा हाम्रा राजालाई यो आतङ्ककारी ज्यान मारा भनेको थियो, त्यसको पनि तँले प्रमाण निकाल। त केपी ओलीको शब्द नल्याउनुहोस्। केपी ओली भनेको बरु जनावरको कुकुरको बरु त इज्जत छ, त्यसको इज्जत छैन। केपी ओली भनेको लुतन्त हो, ज्यान मारा हो। त्यसले अझ भन्यो 62 र 63मा विद्रोह।
नमस्ते दिदी,
हजुर नमस्कार पत्र मित्र तपाईँ, जय राष्ट्रवाद, जय हिन्दू, वैदिक सनातन हिन्दू धर्म की जय।
तपाईँको परिचयबाट जाउँ न हामी।
मेरो परिचय भन्नुपर्दा ज्योति थापा, जेनजी।
जेनजी हुनुहुन्छ तपाईँ पनि, जेनजी समूहबाट।
जेनजी समूहबाट भन्दा पनि म व्यक्तिगत रूपमा म जेनजी हुँ। जेनजीको 24 गतेको घटनामा यो घटना कसरी घट्यो, किन घट्यो र कसरी घटाइयो त्यसको छानबिन हुनुपर्छ। र मलाई जुन 24 गतेको घटेको घटनामा मलाई 30 दिनसम्म हिरासतमा राखियो, त्यो हिरासतमा राख्नुको तथ्य प्रमाण के हो? त्यो अहिलेको सुशीला कार्कीको सरकारले यो चाहिँ हाम्रो मुद्दालाई किनार लाओस्। हाम्रा र ती प्रतिवेदनका कुन प्रतिवेदन छन् ती प्रतिवेदन सबै ल्याजवागा गरोस् र बाहिर निकालियोस्। मैले 24 गतेको घटनामा कालीमाटीमा मेरो दाहिने हरबाट गोली गएर एउटा रौतहटको दाजुलाई, 40 वर्षको दाजुलाई मैले गोली आँखामा गोली लाग्दा मैले उपचार गर्नका लागि एम्बुलेन्स बनाएर वीर हस्पिटल पुऱ्याउँदाखेरि आज कार्कीको सरकारले मलाई हिरासतमा राख्यो। यसको उपहारले मैले जुन अभियन्ताको रूपमा काम गरेको थिएँ, अभियन्ताको रूपमा काम गर्दा सुशीला कार्कीले मलाई उपहार दिएको, हिरासतमा राखेको हो।
तपाईँलाई 30 दिन चाहिँ किन राखेको क्या सरकारले, के कारणले राखेको?
सुशीला कार्कीले मैले भने नि, जुन म अभियन्ताको रूपमा मैले जुन
त्यहाँनिर जाँदाखेरि तपाईँले यो कारणले राखिएको भन्ने त भन्यो होला नि, त्यत्तिकै त लगेन होला भन्ने हो।
मलाई जेनजीको अभियन्ताको रूपमा मैले काम गर्दाखेरि दाजुलाई एम्बुलेन्समा मैले घाइते भएर हस्पिटलमा पुऱ्याउँदाखेरि, मैले हस्पिटलमा पुऱ्याउँदा मैले भिडियो गरेर मैले चाहिँ कसले गोली हानेको उहाँलाई समात्नुहोस्, प्रमुखलाई समात्नुहोस् भनेको, त्यही समातेको भनेको आधारमा मलाई हिरासतमा 30 दिनमा राख्नुभएको। उहाँले उपहार दिइदिनु भयो। मैले जुन नागरिकलाई बचाएँ नि, बचाएर हस्पिटल लाँदा मलाई सुशीला कार्कीको सरलाई त्यही उपहार दियो फलस्वरूप। त्यहाँखेरि त्यही होइन, हामीले चाहेको के हो भन्दा जेनजी भन्ने शब्द पछाडि आएको, हामी नेपाली नागरिक भनेर चिन्छौँ। हामी अरू जेनजी भनेर चिन्दा हामी नेपाली नागरिक भनेर चिन्ने हो। म नेपाली नागरिक हुँ। र
सुशीला कार्कीलाई के भन्न चाहनुहुन्छ त त्यसो भए?
यो सुशीला कार्कीको सरकारहरूको बारबारा फाउन्डेसनको विदेशी दलालबाट चलेको सरकार हो। यो कसलाई ल्याएर यो हामीले नेपाली नागरिकले र जनताले उहाँलाई कुर्सीमा राखेको होइन, विदेशीको एजेन्डामा बारबारा फाउन्डेसनको यो रवि बालेन यो सुशीला कार्कीले बनाएको सरकार हो। यो हाम्रो सरकार सुइटेबल छैन, त्यही भएर हामी सडकमा आएका छौँ। हामीलाई वैदिक सनातन हिन्दू सहितको रास्ता त चाहिन्छ। हामीलाई अभिभावक भनेको हाम्रो श्री 5 ज्ञानेन्द्र विक्रम शाहदेव हो। उहाँलाई हामीले राजगढीमा नारायणी हिटीमा राष्ट्रपतिको ठाउँमा हामीले राजा ल्याएर राख्नुपर्छ। जबसम्म हामीले ज्ञानेन्द्र सरकार उहाँ आइबक्सनु न तबसम्म यो देशमा विध्वंस मचिन्छ, मचिन्छ, मचिन्छ। अझै 76 जना घाइते त्यतिखेरको सरकारको थियो केपी शर्मा ओली, खड्का ओली हुनुहुन्थ्यो। 78 जना चाहिँ मेरा साथीभाइहरू यहीँ बित्नुभयो। अझै सय बेडमा अझै पनि चेन्ज घाइतेहरू हुनुहुन्छ, हजारौँ पनि अझै पनि घाइते हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ। उहाँलाई अब कसरी हेर्ने? यो राज्यले न्याय त दिनु पर्यो नि। उपचार मात्रै गरेर भएन, अङ्ग मङ्काका छन्। उहाँले गुजुरा चलाएर, कसैले चाहिँ गुजुरा चलाएर परिवार पाल्नु परेको छ, हात खुट्टा छैन, लुडो लङ्गडो भएको छ, त्यो कसले हेर्ने? त्यो कसरी भयो?
कसरी भयो त?
यो भनेको विदेशी दलालको एजेन्डामा उस्काइएर।
तपाईँहरू क्या विदेशी दलाल भन्नुहुन्छ होइन, बारबारा फाउन्डेसनलाई तपाईँहरू नाम उच्चारण गरिराख्नुहुन्छ। तपाईँहरू यो तथ्य कुरा बोल्नुहुन्छ कि यो सुनेको भरमा बोल्नुहुन्छ क्या?
यो तथ्य प्रमाण हो। तपाईँ पत्रकार के क्यामेरा मात्रै ठडाएर अगाडि भनेर भुटेर हुन्छ? तथ्य प्रमाण पत्ता नभइकन हामी त्यसै बोल्छौँ होइन भने हामीलाई ल्याएर भित्र हाल्नुहोस् न। तपाईँ त त्यस्तै त्यस्तै बोल्न पाउनुहुन्छ। तपाईँ वहीँ क्यामेरा लिएर जानुहुन्छ, प्रधानमन्त्री कार्यालय जानुहुन्छ, राष्ट्रपति कार्यालय जानुहुन्छ, आज सडकमा आउनु।
तपाईँहरू चाहेको बेला प्रमाण देखाउन सक्नुहुन्छ?
हामी सक्छौँ, किन नसक्नु? अहिलेसम्म 30-35 वर्ष हामीले उहाँलाई सत्तामा पुऱ्याएको हाम्रो भोटबाट।
सुशीला कार्की चाहिँ बारबारा फाउन्डेसनबाट परिचालित छ भन्ने प्रमाण तपाईँहरूसँग छ?
हामीलाई।
त प्रब्लम चाह्यो भने ल्याउन सक्छौँ।
चाह्यो भने ल्याउन सक्नुहुन्छ कि तपाईँहरूसँग छ?
त्यो हामीसँग छ। हामीले चाहिएको अवस्थामा यो सत्ता ढलाउन हामीले अब राजा आइबक्सेपछि को को कति दलाल भ्रष्टाचारी छन्, को को बलात्कारी छन्, जो सम्पूर्ण कसले के के गरेको छ सो सम्पूर्ण हामीले लिएर आउनेछौँ भाइ।
राजा चाहिँ कहिलेसम्ममा ल्याउनुहुन्छ त?
हामीले राजा ल्याउँछौँ, मिति तोकेको छैन, राजा नजिकै आउनुहुन्छ। हन्ड्रेडमा 99.5% छ, अब मात्रै बाँकी छ।
सरकार चुनाव गर्न लागिसक्यो,
राजा आउनुहुन्छ। जबसम्म राजा चाहिँ अभिभावकको रूपमा अगाडि ठडिनुहुन्न तबसम्म नेपाली जनताको आँखामा आँसु हुन्छ, रक्त छाप हुन्छ। यो त टेलर मात्रै हो, बाँकी त फिल्म देखाउन त हामीले बाँकी नै छ।
सरकार त चुनाव गर्न लागिसक्यो क्या दिदी भने।
यो चुनाव नेपाली जनताको हितको लागि चुनाव भएको होइन। नेपाली जनताले चुनाव चाहेको छैनन्। नेपाली जनताले चाहेको छ सुशासन, समृद्धि र राम्रो परिवर्तन चाहेको छ। त्यो परिवर्तन हो। शिक्षा, स्वास्थ्य, रोजगारी सबै फ्री होस्। आम नेपाली नागरिक एउटै साझाको फुलबारी हुन्, एकै ठाउँमा रोजगारी सिर्जना गर्नुपर्छ, नेपालमा स्वदेशमा उत्पादन गरेर नेपालमै बस्नुपर्छ भन्ने एजेन्डा ल्याउनुपर्छ। यो अहिलेको सुशीला कार्कीको सरकार भनेको कस्तो भन्नुहुन्छ भने एकचोटि प्रधान न्यायाधीश भइसकेको व्यक्ति कानुनी हिसाबमा जाने हो भने उसलाई प्रधानमन्त्रीको चेयर उपयुक्त थिएन, हुँदैन पनि थियो। यो नेपालको कानुन दैवले जानुन्, ठुलालाई चैन सानालाई ऐन हो। त्यसो भएको हुँदा यो सुशीला कार्कीको सरकार विदेशीको इसारामा चल्ने, विदेशीको एजेन्डामा चलेर नेपाली नागरिकलाई ताकी ताकी गोली हान्ने, ताकी ताकी गोली हान्ने। आज नेपाल प्रशासन खुलेआम हिँडेका छन्, छाती फुलाएर मै हुँ भनेका छन्। तर याद राख सरकार, तेरो मात्र यो राजगढी हुँदैन। अब हाम्रो राज संस्था आएपछि तिमीहरूका सात पुस्तासम्म रहेको सम्पत्ति र तिमीहरू हत्या गरेका सम्पूर्ण छानबिन हुन्छन् र तपाईँहरूलाई हामीले के गर्छौँ, यो संविधान उल्टाएर अब नेपालमा पनि विदेशी जस्तो कानुन ल्याएर उहाँलाई चाहिँ भ्रष्टाचार गरेकोलाई उहाँलाई चाहिँ हामीले फाँसीको सजाय दिने ल्याउनेछौँ र तिनीहरूलाई हामीले फाँसीको सजाय दिनेछौँ।
केपी शर्मा ओलीलाई के भन्न चाहनुहुन्छ? झापाबाट चुनाव लड्दै हुनुहुन्छ, फेरि प्रधानमन्त्री बन्ने रे।
त्यसको घरिघरि त केपी ओलीको कुरा किन ल्याउनुहुन्छ त तपाईँ पत्रकार भाइ? त केपी ओली के हो?
राजनीतिक चासोको केन्द्र भएको छ।
झापा 5मा जनताले चाहेका छैन, नेपाली जनताले केपी ओलि त केपी ओलीको शब्द नल्याउनुहोस्। केपी ओलि भनेको बरु जनावरको कुकुरको बरु त इज्जत छ, त्यसको इज्जत छैन। केपी ओलि भनेको लुतन्त हो, ज्यान मारा हो। त्यसले अझ भने 62 43मा विद्रोह झापामा चल्दाखेरि कति मान्छे मारेर 24 र 15 वर्षसम्म जेलमा बसेर आएको। आज प्रधानमन्त्री पनि तीन तीनचोटि प्रधानमन्त्री त्यसलाई घर गर्न कसले छेकेको थियो? आज मान्छे मारेर चाहिँ आज मै भन्ने, आज त्यो छ त त्यो भिउटाएर बनाउने र उहाँ के अरे धरहरा बनाउनेको जिम्मा लिने, 18,000 जना भाइ बहिनी हाम्रो साथीभाइ मर्को जिम्मा नलिने केपी शर्मा ओली अहिले मै भन्छ। तपाईँ उहाँ पत्रकार उहाँ गएर मिडिया लिनुहोस्, उहाँ उसको इन्टरभ्यू लिन सक्नुहुन्छ? तपाईँ साहस छ तपाईँको उहाँ गएर बोल्नु यो लिन सक्नु?
उहाँलाई पनि लिएको छु, मैले गोली चलाएकै होइन भन्नुभएको छ क्या।
चोरलाई मैम चोर भन्छ, चोरले मम चोर भन्छ, त्यसो भए भन्दैन। त्यसो भएको हुनाले केपी शर्मा अहिले होइन बचपनदेखिकै एकदमै ज्यानमारा, एकदमै खराब नियत भएको मान्छे हो। यो केपी शर्मा ओलीले जे पनि भन्छ, यो केपी ओली शर्माको कुरा सुन्नु हुँदैन। हामीले सुन्ने भनेको जनताले के मागेका छन्, जनताले अहिले मागेको चुनाव होइन, चुनावलाई बहिष्कार गर्नुपर्छ। हिन्दू सहितको रास्ता त ल्याएर राराहिरीमा राजा ल्याउनुपर्छ। राजा ल्याइसकेपछि जेनजीका माग के छन् त्यो माग पुरा गर्नुपर्छ। अनि बल्ल यो देशमा सुख शान्ति समृद्धि हुन्छ। हामी स्वदेशमै बसेर हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवालाई बल्ल रोजगारी दिन सक्छौँ। होइन भने यो विदेशीको दलालले अब टिक्दैन भाइ। मैले भने 99.5% राजा आउने सम्भावना छ। अब राजा आउनुपर्छ, हाम्रो अभिभावक आउनुपर्छ। जस्तो हाम्रो घरमा हाम्रो आमा हुनु भएन भने त्यो टुहुरा बच्चा कस्तो हुन्छ? त्यस्तो भइरहेको देश, त्यस्तो भइरहेको छ। नेपाली भूमि, नेपाली माटो जननी आज रोइरहेको छ। त्यो रोइरहनको लागि, आँखा पुछ्नको लागि हाम्रो अभिभावक चाहिएको छ। हामी त पटक पटक यी तीन दलका फटाक गणतन्त्रवादीहरूलाई भोट जिताएर 35-30 वर्ष हामीले उहाँलाई जिताएर त्यो सत्तामा पुऱ्याएका थियौँ। तर आज उहाँले हाम्रा जनताका हितको लागि काम नगरिकन आज यो देशलाई चाहिँ ब्ल्याकमेल गरेर देशलाई नै विदेशीको एजेन्डामा पुरा गर्नुभयो। किनकि अहिले पनि तपाईँको 35 खर्ब ऋण लागेको छ। उहाँले यही विकास गर्नुभएको हो। जनताका लागि चाहिँ नमस्कार भन्ने, स्कर्पियोको चिल्लो गाडीमा जाने, जनताका चाहिँ एउटा सिटामोल खान नपाएर मरिरहेका छन्, सुकेरी नभएर मरिरहेका छन्। दुर्गम क्षेत्रमा जानुहोस्, अझै पनि तपाईँ पत्रकार जानुभएको छ, तपाईँको त एउटा चाहिँ तपाईँको चौथो अङ्क हो नि त तपाईँ मिडिया।
हामी गएको छौँ, तपाईँलाई सोधेको प्रश्नको उत्तर दिनुहोस् न। तपाईँले गगन थापाको बारेमा के भन्नुहुन्छ?
मलाई
त्यो शेरबहादुर देउवाको घरमा जलेको पैसालाई उहाँले अस्वीकार गर्नुभएको छ।
ठुक्क गणतन्त्र त गगन चोर बाख्रा चोर हो त, बाख्रा चोर। अझ मै भन्ने तपाईँले याद गर्नु, मलाई गगनलाई अझ पनि खुल्ला चुनौती भन्छु। गगनले 62 र 63मा हाम्रा राजालाई यो आतङ्ककारी ज्यान मार भनेको थियो, त्यसको पनि तँले प्रमाण निकाल, तँलाई खुल्ला चुनौती छ। त हाम्रो राजा आइसकेपछि तेरो सबै पर्दाफास हामी गर्छौँ, निकाल्छौँ, घिसार्छौँ। मरेर गयो भने त गयो गयो, चाहिँ कुरै नगर्नुहोस्। गगन थापा भनेको गणतन्त्रलाई लुटतन्त्र गर्न आएको हो। यो इसारामा चाहिँ तपाईँको सम्पूर्ण चाहिँ दलहरूसँग मिलेर लुट्न आएको हो। यो विदेशी उपाय पनि विदेशी नै हो। पछि रवि बालेन, यी गगन, यी विश्व प्रकाश, यी सम्पूर्ण एउटै हुन् क्या, यी कुनै पनि छैनन् क्या भाइ। ए बाहिर तपाईँहरू जस्तै मिडियाले हाई गरिदिया त हो नि, उचाल चाका औँलाहरू उचालिदिया त हो नि, हाई गरिदिया त हो नि। कहाँ जनताले उचाल्नु? हामी त गएका छैनौँ नि त, असली जनता गएको छैन, असली जनता गएको छैन। 12 फाउन्डेसन र विदेशी एजेन्डामा चल्ने नागरिक गएको छ। हामी नो भोट। यो हेर्नुहोस्, एउटा कुरा के गर्नु चाहन्छु भने, यदि म त्यो ठाउँमा चेयरमा हुन्थेँ भने मैले तिनीहरूलाई चुनावमा उठ्न दिने थिइनँ, उनीहरूको जफत गराइदिएर उनीहरूलाई हटाइदिन्थेँ। किन भन्नुहुन्छ भने तपाईँले उहाँले तपाईँको 5 वर्षसम्म उहाँको कार्यकाल थियो मेयरको हो, उहाँले 3 वर्षमा छोड्नुभयो। किन छोड्नुभयो? र पछि तपाईँको यो जेन्जीलाई उचाल्ने अरे, जेन्जी भन्ने शब्द कहाँ आएको? हामी त नेपाली नागरिक भनेर चिनिएको थियो नि त, यो जेन्जी भन्ने कहाँ आएको? ल भन्नुहोस्। यो हाम्रो मन्दिरमा बजाउने घन्टीलाई उनीहरूले बेइज्जत बदनाम गरेको छ। यो बेइज्जत बदनाम नगरियोस्, नगरियोस्। यदि गरियो छ भने त्यतिखेर हाम्रो श्री 5 सरकार आएपछि तिनीहरूको एक एक छानबिन गरेर कुन ठाउँमा कसरी राख्नुपर्छ हामी राख्छौँ।
कि रोडमा भिड्ने कि भोटमा भिड्ने तयार हो भनिसके थाहा पाउनु भयो।
त विदेशी एजेन्डाले एउटा व्यक्तिले चाहिँ त्यस्तो गुह्य अभिव्यक्ति दियो भनेर चाहिँ त्यो गणतन्त्रको गुहानी व्यक्तिले त्यस्तो गरेर हामी मान्छौँ, हामी मान्छौँ। हामी यता नेपाली नागरिक छैनौँ, ऊ विदेशको इसारामा हिँडिरहेको छ, पैसा खुवाइरहेको छ। त्यो दुई चारजना भरोटे हिँड्यो भन्दामा हामीले चाहिँ हामी त्यसो गर्न मिल्छ?
शङ्ख बजाउनु भयो, यहाँबाट तपाईँले के सङ्केत गराउँदै हुनुहुन्छ? के सन्देश दिन खोज्दै हुनुहुन्छ?
सर्वप्रथम त सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजी असंवैधानिक तरिकाले प्रधानमन्त्री हुनुभएको छ। 78 जना जेनजी युवाहरूको रगतमाथि कृष्णजीलाई मार्न जसरी एउटा दानवनीको काखमा बसेर कृष्णजीलाई मार्न जसरी उहाँ तयार हुनुभएको थियो, त्यसै गरी हाम्रा जेनजी युवाहरूको रगतमाथि बन्नुभएको छ उहाँ प्रधानमन्त्री। That blood it is to bed sleeping the Prime Minister Sushila Karki, not is Nepalese people the revolution, it is to Prime Minister of Nepal. त्यति भन्छु। अब दोस्रो कुरो, यो शङ्खको अर्थ हो हाम्रो देशमा सत्यको जित, असत्यको हार। त्यसको लागि मैले यो शङ्ख फुकेको हो।
भनेको अहिलेको प्रधानमन्त्री चाहिँ असत्यको जित हो।
अहिलेको प्रधानमन्त्री तपाईँलाई मैले भनिसकेँ त, उहाँ 78 जना जेनजीको रगतबाट बनेको खाटमाथि सुतिरहनु भएको छ। यसमा कुनै किसिमको दोभाषे कुरा छैन, क्लियर कुरा छ।
तपाईँहरू फेरि अब यो बिचमा राजा ल्याउने भन्दै हुनुहुन्छ, सरकार चुनावमा होमिएको छ, सेनाहरू विभिन्न जिल्लामा सुरक्षाको लागि पठाइसक्यो, अब के गर्नुहुन्छ तपाईँ?
आदरणीय सेनापति अशोक राज सिग्देलज्यूले मार्ग निर्देशन दिनुभएको छ। सेना चुनाव गर्नको लागि फिल्डमा गएको हो। यो सुशीला कार्कीले चुनावमा जानको लागि सुशीला कार्कीबाट बनेको यो अहिले यो चुनाव होइन। यो अशोक राज सिग्देलजीले जे मार्ग निर्देशन गर्नुभएको छ, चुनावमा जानु, चुनावबाट जे सन्देश आउँछ त्यसलाई एलाइसिस गर्नुहोस् भनेर सेनापतिज्यूले गर्नुभएको निर्देशन अनुसार यो चुनाव भएको हुँदैछ। अब सेनापतिज्यू कसको बुई चढ्या छ सेनापतिज्यूको माथि, त्यो म भन्न सक्दिनँ।
त्यही त चुनाव हुनै लाग्यो क्या, अब कसरी रोक्नुहुन्छ? यो बिचमा राजा ल्याउने भन्ने कुरा छ क्या तपाईँहरूको?
यो चुनावको त तपाईँको त यो कुनै अर्थै छैन के, भए पनि नभए पनि। कोही एउटा नेपाली उखान छ नि, भए पनि ठिकै छ नभए नि ठिकै छ, केलाई टाउको दुखाउनु दुई दिन जिन्दगीमा भने जस्तै हो यो। यो चुनावको त्यति टार्गेट हिट गर्दैन यो चुनावले। उहाँ असंवैधानिक तरिकाले बन्नुभएको प्रधानमन्त्री हो।
होइन, असंवैधानिक भए पनि तत्कालीन अवस्थालाई समेटेर सम्हाल्नको लागि उहाँ बन्नुभयो होइन। अब राजा ल्याउने कुरा छ तपाईँहरूको, फेरि कहिलेसम्म ल्याउनु?
मौसु सरकार त मेरो छातीमा देखिसक्नु भएको छ।
तपाईँको छातीमा त आइसक्नुभयो, गद्दीमा कहिले आउनुहुन्छ?
गद्दीमा मौसु सरकार मार्ग प्रशस्त भएर समय अनुकूल नेपाली जनताको घर घरमा जबसम्म मौसु सरकारको फोटो टाँगेर जय जयकार गरिँदैन तबसम्म मौसु सरकार राजगद्दीमा विराजमान भइबक्सिँदैन। यो कुरो सबैले बुझे।
नमस्ते,
नमस्कार हजुर।
माइतीघर आउनु भएको छ, के को लागि आउनु भएको छ विशेष गरी?
माइती घरमा भनेको अब यो देशमा राजा आवश्यकता हो, हिन्दू अधिराज्य चाहिन्छ भनेर हामी आएको हो। हामी त हिन्दू हौ नि त, त्यो भएर।
अब सबै धर्म मिलेर बस्नुपर्ने ठाउँमा तपाईँहरू फेरि हिन्दू अधिराज्य भन्नुहुन्छ।
होइन, धर्म त सबैजना मिलेर बस्ने हो, सबै धर्मलाई सम्मान गर्नुपर्छ। तर कुनै बेला हाम्रो देश नेपाल हिन्दू अधिराज्य थियो नि त, विश्वमा एउटा मात्रै हिन्दू अधिराज्य थियो, त्यो हो नेपाल थियो ऊ बेलामा। तर अहिले त्यो हरायो नि त भन्ने कुरा हो कि मेरो भनाइ।
कुनै बेला देश त सती प्रथामा पनि थियो नि, तर त्यो त हट्यो नि होइन?
कुनै बेला कुरा होइन नि, यो 2062 63 सालको आन्दोलन पछाडि हटायो नि हिन्दू अधिराज्य। त्यो त 100 वर्ष अगाडिको कुरा गर्नु न, 100 वर्ष अगाडि के भयो भयो नि, अहिले कुरा गरेँ मैले।
त्यसो भने अब कहिलेसम्ममा राजा आउँछन् त?
अब जनताले चाह्यो भने आइहाल्छन् नि, कहिलेसम्म भनेर प्रश्न नगर्नु न, जनताले चाहनु पर्यो आइहाल्छन् नि,
जनताले चाह्यो भने तुरुन्तै पनि आउँछ।
आउँछन्। जसरी अस्ति जेनजी आन्दोलनले पुरानो सरकार ढालेर नयाँ सरकार आयो, त्यसरी आउन सक्छ भन्न सकिन्न।
खेलायो है।
आज भोलि सत्ता पल्ट्यो।
अनि अब चुनाव गर्ने होडमा छ सरकार होइन, चुनाव तपाईँहरू फेरि हुँदैन भन्दै हुनुहुन्छ।
चुनाव मैले हुँदैन भनेको छैन, चुनाव होस्, तर राजा राखेर गर्नु भन्ने मेरो भनाइ हो। राजाले भन्नुभएको छ नि त, पहिला देशको परिस्थिति मिलाउनु पर्यो, सबैजना मिलेर चुनाव गर भन्ने कुरा हो नि त खासमा। अब एउटा मान्छे किन अर्को मान्छे किन, अब पार्टी पार्टी मात्र मिलेर चुनाव त हुँदैन होला पक्कै नि, होइन? अब कसैलाई लगेर जेल हालिदिने, कसैले बोलेको भरमा लगेर जेल हालिदिने, यो चाहिँ अलि नराम्रो हो कि भन्ने कुरा हो मेरो भनाइ। तर चुनाव गर, तर पहिले राजा राख्नु, त्यसपछि गर्नुहोस्, त्यही हो।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
नमस्कार दाई,
नमस्ते हजुर। सर्वप्रथम त म विश्वभरि छरिएका 80 लाख युवा वैदेशिक रोजगारमा हुमेका सम्पूर्णलाई म नमस्ते गर्दछु र देशभित्र हुनुहुने सम्पूर्णलाई म नमस्ते गर्दछु। म हरिसिंह विष्टको नमस्ते स्वीकार गर्नुहोस्। भन्नुहोस् भाइ।
तपाईँहरूको माग चाहिँ सरकारले अनुमोदन गर्छ होला त?
3 करोड नागरिकको माग हो यो। 3 करोड नागरिकले कसरी पनि देशमा सुशासन चाहेका छन्, स्वास्थ्य शिक्षा निःशुल्क चाहेका छन्, मौलिक अधिकार सबैले चाहेका छन्। एउटा प्रधानमन्त्रीले उडेर अमेरिकामा गएर आफ्नो इलाज गराउनु पाउने, एउटा गाउँघरमा भएको नागरिकले औषधि भएको भनेको कुन चरीको नाउँ हो, किराको नाउँ हो कि फट्याङ्ग्राको नाउँ हो भनेर सोच्नुपर्ने अवस्था छ। त्यो अवस्थाको अन्त्य होस्, देशमा सुशासन लागोस् र एउटा प्राइभेट ब्याङ्कहरूले एउटा लोनको नाउँमा जनतालाई लुटिरहेका छन्। यहाँ लुटतन्त्र मचिएको छ, नागरिकलाई सुख शान्ति छैन र नागरिकले सुख शान्ति चाहेको छ। सुख शान्ति आउनका निमित्त राजा हुनुपर्छ, वैदिक सनातन धर्म हुनुपर्छ, यो माटोलाई सुहाउने व्यवस्था हुनुपर्छ, यो आकाशलाई सुहाउने व्यवस्था हुनुपर्छ, यहाँका मठ मन्दिरलाई सुहाउने व्यवस्था हुनुपर्छ, यहाँका प्राणीहरूलाई सुहाउने व्यवस्था लागू हुनुपर्छ।
त्यसो भए भन्नुहोस्, कहिलेसम्ममा तपाईँहरू राजा ल्याउनुहुन्छ?
राजा कहिलेसम्म ल्याउन चाहनुहुन्छ भन्नुभयो? राजा अब यो अदृश्य शक्तिले चाहिँ काम गर्ने कुरा हो। राजालाई चाहिँ विष्णुको अवतारको रूपमा मानिन्छ र विष्णुको अवतारको रूपमा मानेर हाम्रा पुर्खाहरूले राजगद्दीमा चाहिँ
विष्णुको अवतार त मानिन्छ, तपाईँहरूको बोलीमा परिपक्वता भएन क्या। हिजो के भन्नुभयो, हिजो आजै ल्याउने भन्नुभयो, अस्तिको दिन पनि आजै ल्याउने भन्नुभयो होइन? अब फेरि चुनाव रोक्ने भन्दै हुनुहुन्छ। यो सारा सरकार चाहिँ तयारी गरिराखेको, अन्तिम तयारीमा यति बेला चुनावमा होमिराखेको बेला कसरी रोक्नुहुन्छ चुनाव अब तपाईँहरू?
व्यक्तिको इच्छाले, व्यक्तिको चाहनाले यदि केही कामहरू बन्थे हुन्थे भने हामी अहिले नै नेपाललाई स्वर्ग बनाउन चाहन्थे। तर व्यक्तिले चाहेर, व्यक्तिले भनेर हुँदैन। अब प्रकृतिले के चाहन्छ, यहाँको दैवीय शक्तिले के चाहन्छ, दैवले के घटना घटाउन चाहेको छ, संसारमै के गर्न चाहेको छ, दैवको लीला हो।
दैवले गर्ने हो र चुनाव भने क्या?
चुनाव चाहिँ अब सुशीला कार्कीले गर्न चाहेका छन्। 3 करोड नागरिकले के चाहेको छ, 3 करोड नागरिकको मर्म र चाहना विचारलाई बुझिदिनु पर्यो नि उहाँले। 3 करोड नागरिकका लागि बने के रे प्रधानमन्त्री हो नि सुशीला कार्की।
नागरिकको के छ चाहना तपाईँको नजरबाट?
नागरिकको चाहना के छ भने सुशासन, सुशासन छ।
चुनाव हो कि होइन अहिलेको?
यहाँको माटोले के चाहेको छ? यहाँको माटोले राजा चाहेको छ, यहाँको माटोले वैदिक सनातन धर्म चाहेको छ। 3 करोड नागरिकको इच्छा के छ, चाहना के छ, त्यो चाहिँ पुरा गर्न चाहेको छ यहाँको माटोले। यहाँको माटोले के चाहेको छ त्यो आवाज चाहिँ अहिले राष्ट्र प्रमुखले सुनिदिनुपर्छ भन्ने।
ठुलो एउटा कुरा भनिदिनुहोस्, अहिलेको लागि चुनाव आवश्यकता हो कि अथवा जनताले यो चाहेको कुरा हो कि होइन?
अहिले चुनाव जनताले चाहेको होइन। 78 जनाले बलिदान दिँदाखेरि त्यो रक्त यो धरतीमा परेपछि सुकेको छैन। किन चुनावको हतारो? केका निमित्त, के सपनाले चाहिँ उहाँले ज्यान दिन तयार भए? किन त्यस्तो अस्थिरता देशमा आयो? किन त्यस्तो आगजनी देशमा भयो? सिंहदरबार किन जल्यो? केका लागि जल्यो? फेरि पनि त्यस्तै घटना घटाउन चाहेका हुन् हाम्रो ओम प्रकाश अर्यालले, हाम्रो वर्तमान प्रधानमन्त्रीले, वर्तमान राष्ट्रपतिले फेरि पनि त्यस्तै घटना घटोस् भन्ने कुरा चाहनुभएको छ भने जनताहरू यसरी रोडमा उत्रेका छन्। चुनाव बलबुदोले गर्दा चुनाव त होला, चुनाव पछिको स्थिति के हुने दूरदर्शी भएर सोच्नु पर्दैन। सबैभन्दा ठुलो कुरा जनताले सुशासन चाहेका छन्, देशमा सुशासन व्यवस्था चाहेका छन्, शिक्षा व्यवस्था फ्री होस् भनेर 17,000ले बलिदान दिएका हुन्। शिक्षा व्यवस्था फ्री होस्, स्वास्थ्य व्यवस्था फ्री होस्, देशमा सुशासन चलोस्, एउटा प्रधानमन्त्री र एउटा सामान्य घरमा भएको एउटा गरिबको छोराले पनि पूर्ण अधिकार पाओस्। उसको मौलिक अधिकार भनेको एउटा प्रधानमन्त्रीको लागि पनि त्यति नै हो। र एउटा गाउँघरमा भएको अन्धो, एउटा लुगा नलगाउनु पाएर चिसोले मरिरहेको नागरिकको पनि अधिकार त्यति नै हो। तर एउटा नागरिक चिसोले मर्ने, एउटा नागरिक प्रधानमन्त्री भएर बिरामी भए हुने बित्तिकै अमेरिका फुर्र उडेर जनताले थाहा नपाइकन इलाज गरेर सुर्र आउने, चाउमिन खानलाई उसले फुर्र उडेर अमेरिका जाने, अमेरिकाबाट फुर्र उडेर चडा जस्तो हुने, एउटा नागरिक चाहिँ औषधि गर्न नपाउने, चिसोमा चाहिँ कट्याङ्ग्रेर मर्नुपर्ने अवस्था, एउटा नागरिक चाहिँ यो रोडमा यसरी बस्नुपर्ने अवस्था, यो अवस्था, यो व्यवस्थाले जनताको भलो चाहेको छैन भन्ने प्रश्न छ। जनताको भलो चाहने, राष्ट्रको लागि भलो चाहने एउटा राष्ट्रको अभिभावक चाहिएको छ। त्यो अभिभावक भनेको राजा भन्दा अरू हुन सक्दैन। राजा भनेका सबैका साझा हुन्।
दर्शकवृन्द, यति बेला हामीले तपाईँहरूलाई माइतीघर मण्डलाको यो दृश्य देखाइराखेका छौँ। राज संस्था पुनर्स्थापना, हिन्दू अधिराज्य र दुर्गा प्रसाईको रिहाईको माग गर्दै यसरी आज पनि माइतीघर मण्डला स्थित यो ठाउँमा धरना कार्यक्रम भइराखेको छ। दर्शकवृन्द, यो दृश्य हामीले तपाईँहरूलाई देखाइराखेका छौँ र हामी यहाँनिर केही व्यक्तिहरूसँग उहाँहरूको परामर्श पनि लिनेछौँ। दर्शकवृन्द, यो दृश्य यति बेला हामीले तपाईँहरूलाई देखाइराखेका छौँ। नेपालको झन्डा र यसरी सडकमा बसेर चाहिँ राज संस्था पुनर्स्थापनाको लागि र दुर्गा प्रसाईको रिहाईको माग गर्दै यसरी जनताहरूको उपस्थिति तपाईँहरूलाई हामीले देखाइराखेका छौँ। नमस्ते दाई,
नमस्ते बाबु।
अब यसरी बस्नु भएको छ होइन, खास गरी तपाईँहरू के चाहनुहुन्छ?
हामी गरिबको एउटा टेक्ने आधार चाहेको हामीले सर।
तपाईँहरूको टेक्ने आधार के हो?
हाम्रो टेक्ने आधार भनेको दुर्गा सर। कुनै नेताले अहिले हाम्रो 50 वर्षको उमेरसम्म कुनै नेताले गरिबको लागि बोलिदिने नेता कुनै निक्लेनन्। दुर्गा दाईले चाहिँ गरिबको लागि आफ्नो ज्यान दिएर चाहिँ काम गरेको कारणले गर्दाखेरि हामी दुर्गा दाईको निम्ति यहाँ सडकमा खडा भएर बसेको
तत्कालै रिहाई गर्नु पर्यो भन्ने तपाईँहरूको माग।
माग हो हाम्रो। आज तत्कालै रिहाई गर्नु पर्यो भने हाम्रो माग हो।
अनि अब त्यो त फेरि कानुनी प्रक्रिया अन्तर्गतको कुरा हुन्छ भन्छ नि फेरि सरकार त।
कानुन त बाबु दलालको कानुन हो। अब चाहे दुर्गा दाईले के गल्ती गर्नुभयो र कानुनको उमेर आउने के गल्ती गर्नुभयो? गणतन्त्रमा त बोल्न पाउने अधिकार त सबैको छ, छैन? बोल्न पाउने अधिकारमा बोल्दैमा मान्छेलाई लगेर चाहिँ खोरमा हाल्न पाउने त अधिकार ऊ भएन नि त। यी भ्रष्टाचारी नेताहरूले दुर्गा दाईसँग डराएर विभिन्न किसिमको षड्यन्त्र गरेर दुर्गा दाईलाई खोरमा राखेर चाहिँ चुनाव गर्ने उनीहरूको मनस्थिति हो सर।
त्यस्तो मनस्थिति भन्ने तपाईँहरूको बुझाइ छ।
हाम्रो पक्का बुझाइ हो।
चुनावको लागि तयारी भइसक्यो नि सरकार त,
चुनावको लागि तयारी भयो
सेनालाई पठाइसक्यो विभिन्न जिल्लामा सुरक्षाको लागि।
होइन, सेनाको लागि पठाएको छ त अनि उनीहरूको पहुँच पावर सबै कुरो भएपछि त दुर्गा दाईसँग डराएर पनि पहुँच पावर भए पनि दुर्गा दाईसँग डराएर दुर्गा दाईले चाहिँ केही गर्नुहुन्छ भन्ने आशा हामीसँग थियो। त्यहीमाथि सरकार डराएर उहाँलाई कहिले लाने खोरमा हाल्ने, दुई चार दिन खोरमा हाल्ने छोड्ने, विभिन्न किसिमको तमासा नाटक देखाइरहेको छ उसले।
अब यो तपाईँहरूको आन्दोलन कहिलेसम्म जारी रहन्छ?
जब दुर्गा दाईको रिहाई हुँदैन तबसम्म हामी सडकमा रहने हो।
हिजोभन्दा अलिक कम्ती उपस्थिति हो आज।
यस्तो छ बाबु। अब आफ्नो व्यवस्थित रूपले सब गरिब पीडित व्यक्तिहरू होइन,
त्यसरी त तपाईँहरूको आन्दोलन त एकदमै सानो हुँदै जाने खालको देखियो नि।
त्यो हुँदैन बाबु। हाम्रो आर्थिक अवस्थाको कारणले कुनै अब दुख बिमार होलान्, कुनै अब बुढापाकाहरू, सबै पीडित व्यक्तिहरू होइन, अब बढ्दै जान्छ नि। आज हाम्रो यहाँ रिहाईको खबर सुनेर अलि पातलो भयो हो। अब आज छोडेन भने चाहिँ भोलिबाट झन् सडकमा हामी राके जुलुस गर्ने वाला छौँ।
हस्, धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, हामीले उहाँहरूको विचार पनि तपाईँहरूलाई सुनाइराखेका छौँ। यहाँनिर चाहिँ हामीले जेनजी समूहबाट पनि देख्दैछौँ। नमस्ते। अब जेनजी हुनुहुन्छ मेरो अनुमानमा, राजा आउनुपर्छ भनेर र दुर्गा प्रसाई चाहिँ छुट्नुपर्छ भनेर आउनु भएको छ। तपाईँहरू के चाहनुहुन्छ भन्नुहोस् एक शब्दमा। दर्शकवृन्द, यति बेला जेनजी समर्थकहरू चाहिँ
पैदा गरिसके।
लजाएर बोल्नु भएन। हाम्रो दिदी बोल्नुहुन्छ। नमस्ते दिदी,
नमस्कार भाइ, नमस्कार।
तपाईँको शुभ नाम?
विष्णु बोहरा,
खुसबु बोहरा, विष्णु बोहरा।
विष्णु
अब तपाईँहरू यसरी सडकमा बस्नु भएको छ, तपाईँहरू के चाहनुहुन्छ खास गरी?
घाँस बाँस कपास,
घाँस बाँस कपास चाहनुहुन्छ।
घाँस बाँस कपास हो।
दुर्गा प्रसाईको रिहाई पनि भन्ने छ नि फेरि।
दुर्गा प्रसाईको रिहाई छँदैछ। अब यो दुर्गा प्रसाई त आज छुटिहाल्नुहुन्छ र दुर्गा प्रसाईले हाम्रो नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईजीले उठाएको मुद्दा नै नेपालीको घाँस बाँस कपासको हो।
घाँस बाँस कपास चाहिँ को आयो भने, को नेतृत्वमा गयो भने दिन्छ भन्ने लाग्छ तपाईँलाई?
दुर्गा प्रसाईजी,
दुर्गा प्रसाई? उहाँ त चुनावै लड्नु भएको छैन, अनि कसरी हुन्छ त त्यो?
अब अहिले जनतालाई चुनाव चाहिएको हो र?
सरकार चुनावमा लागिसक्यो, सेनाहरूलाई पठाइसक्यो सुरक्षाको लागि।
सुन्नु न, होइन यहाँ सेना प्रहरीको केही सबै बिचलैयाहरू हुन्। यो सबै आधा जनता सडकमा राखेर यो सरकारले रोइलो गर्दैछ। भोट कसले हालिदिने? भोट यी नेताले नेपालीहरूलाई भोट ब्याङ्क बनाए। भोट ब्याङ्क बनाएको होइनन्, भोट ब्याङ्क बनाएर नेपालीको छातीमा टेकेर सत्तामा गएर शासन गरेर अनि यिनै नेपालीहरूका फेरि हिजो यी नेपालीलाई विकास र निकास दिन्छु भनेर सत्तामा पुगे, आज फेरि यिनै नेताहरू नि माडेसँग मिलेर यी देशका नेपालीलाई अनागरिक बनाए।
त्यसो भए भन्नुहोस्, अब चुनाव हुन्छ कि हुँदैन तपाईँको नजरबाट?
चुनाव हुन्छ कि हुन्न भन्दा पनि चुनाव हुनुपर्छ, तर अहिले होइन, 84मा हो चुनाव हुने।
तपाईँहरूको विचार बाजियो क्या? तपाईँहरू कोही भन्दै हुनुहुन्छ चुनाव हुन दिनु हुँदैन, हामी दिँदैनौँ, यो बिचमा राजा ल्याउँदैछौँ भन्नुहुन्छ।
चुनाव हुन दिने नदिने भन्दा पनि हामी कानुनमै छौँ। हो, सुन्नुहोस्, चुनाव गराउने हाम्रो सुशीला कार्की हो, उहाँहरूको टिममा रहेका मान्छेहरू के भन्नुभयो? चुनाव गराउन जानु भएन। अनि उहाँहरूले बनाएका मन्त्रीहरू कहाँ हुनुहुन्छ आज?
तयारी गरिसकेर आयौँ भनेर उहाँहरूले अभिव्यक्ति दिनुभएको छ।
के तयारी गर्नुभयो रे? के तयारी गर्नु छाप, स्वस्तिक छापको तयारी गरेर हुन्छ?
को लागि त्यसो भए उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
सर्वप्रथम राजगद्दीमा राजा राखेर हामी चुनाव गर्ने पक्षमा हो।
सर्वपक्षीय चुनाव सहमतिबाट।
राजा कहिलेसम्ममा ल्याउनुहुन्छ त?
यो तपाईँको र हाम्रो चाहना होइन, हर नेपालीको चाहना हो। कहिलेसम्म आउनुहुन्छ? हर नेपालीले हातमा साँची राखेर बोलौँ, कहिले ल्याउने, आज ल्याउने, भोलि ल्याउने, हर नेपालीले बोल्नुपर्छ, एउटाले बोलेर हुँदैन।
चुनाव फागुन 21 गते हो भन्ने त थाहा छ नि तपाईँहरूलाई।
यो थाहा छ चुनाव हुँदैन।
अब यो बिचमा तपाईँहरू राजा ल्याउने भन्ने कुरा छ फेरि।
मैले मात्रै भने होइन, हर नेपाली जनताले भन्नु पर्यो, मुटुक छामेर देशमा राजा चाहिन्छ, अभिभावक चाहिन्छ है। यो नभइकन बिथोलो गरेर मिलेन। कति दिन रुनी यो नेपाली जनता होइन, कहिलेसम्म रुनी, यो ठेगान हुनु पर्यो होइन।
सधैँ यत्तिकै रुने हो भने अब यो हुँदै हुँदैन, चुनाव त हुँदै हुँदैन, राजा नआए त चुनावै हुँदैन।
कुनै हालतमा
कुनै हालतमा हामी रहिन्जेल हुँदैन, हामी नरहे त हुन्छ। कुनै हालतमा हामी जहाँ गएर पड्किनु पर्ने हो त्यो दिन पड्किन्छ। जहाँ चुनाव हुन्छ आफ्नो क्षेत्रमा हामी पड्किनलाई रेडी हो कि।
हस्, धन्यवाद।
हस् त, धन्यवाद। जय राष्ट्र।